यो अर्को किसिमले तयार गरिएको माहुर हो। माहुर भनेको आफ्ना घरका पुरोहितले दुलाहा र दुलहीलाई दिने आशीर्वाद पत्र हो। यस पत्रमा दुलाहाकोतिर, केटाकोतिर लेख्नु पर्दछ, यावत गङ्गा कुरुक्षेत्रे यावत तपति भास्करः सुमेरुर्निश्चलो यावत तावजीवतु बालकः। यो लेख्नुपर्छ। यो आशीर्वचन हो। त्यसपछि वधु केटीतिर उत्तम बल्लीरी पूजा सा कन्या पतिवल्लभा तस्याहार रिपुस्वामी तस्य कान्ता स्थिरा भव। तस्याहार रिपुस्वामी तस्य कान्ता स्थिरा भव। तथापि हिजो आज माहुरको चलनलाई कम चाहिँ गरिएको छ, कम देखिन्छ माहुर बनाएको। तथापि यो अनिवार्य हो। पहिले पहिले चाहिँ आफ्ना पुरोहितले दिएको आशीर्वचन, आशीर्वाद पत्र भनेर मुकुटका रूपमा शिरमा नै बेहुलाले लगाएर जानुहुन्थ्यो र उता बेहुलीलाई दिएर अनि आउँदाखेरि ठुलो खोलाहरू तर्नु पर्दाखेरि त्यो खोलामा माहुरलाई सेलाएर अनि आएर चतुर्थी गरिन्थ्यो र त्यो गर्नुपर्ने हो अनिवार्य। वस्तुतः कतिपय कुराहरू हाम्रा रीतिरिवाज र संस्कारलाई हामीले छोड्दै लगेका छौँ, तर आफ्ना रीतिरिवाज संस्कार छोड्न हुँदैन। यसर्थ यो माहुरको बारेमा, माहुर भनेको के हो, त्यहाँ के श्लोक लेखिन्छ। माहुर भनेको अघि पनि मैले भने, आफ्नो पुरोहितले आफ्ना यजमानका पुत्र र उनको हुनेवाली दुलही बुहारीलाई दिने आशीर्वचनको पत्र हो, आशीर्वचनको पत्र। र तर यसलाई बनाउने तरिका चाहिँ ठाउँ विशेषको फरक फरक छ। हाम्रोतिर चाहिँ यसरी बनाइन्छ। मैले यहाँहरूको समक्षमा प्रस्तुति गरेँ। मैले यस्तै सामग्रीहरू बेला बेलामा यहाँहरू समक्ष प्रस्तुति गरिरहेको हुन्छु। सोही अनुरूप आज माहुर भनेको के हो र माहुरमा कुन श्लोकहरू लेखिन्छ भनेर मैले प्रस्तुति गरेँ।